इमर्जेन्सीको लागि यहाँनिर एउटा सानो रेलिङ लगाएर यहाँ सोमबारदेखि नानीहरूको स्कुल लाग्ने भएको कारणले गर्दाखेरि आज दार्जिलिङ नगरपालिका नगर अध्यक्ष दिपेन ठकुरी स्वयं यहाँनिर उहाँको टोलीहरूसँग आएर चाहिँ यो इमर्जेन्सीको लागि चाहिँ नानीहरूलाई यहाँनिर कुनै यहाँनिर असुविधा नहोस् भनेर चाहिँ यो एउटा सानो बार, टेम्पोरेरी बार लगाइएको छ र यहाँ सोमबारदेखि नै लगातार रूपमा यहाँनिर वाल लाउने कार्य पनि गर्ने यहाँनिर जानकारी रहेको छ। हामीले भर्खरै उहाँसँग कुराकानी गर्दाखेरि यो लगभग 15 दिनभित्रमा चाहिँ यो वाल कम्प्लिट हुने उहाँले जानकारी दिएको छ। र यो चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो 4 अक्टोबर 2025मा गएको अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ यो गएको पहिरोले यहाँनिर स्कुलको नानीहरूलाई असुविधा हुने भएको कारणले गर्दाखेरि यो इमर्जेन्सी दार्जिलिङ नगरपालिका नगर अध्यक्षले चाहिँ इमर्जेन्सीको लागि चाहिँ यो बार लगाइएको, रेलिङ लगाएको भन्ने जानकारी यहाँहरूलाई गराउन चाहन्छु।
विशेष गरी तपाईँको सोमबारदेखिको चाहिँ स्कुल लाग्ने हुनाले गर्दा अन्त हामीले यो इमर्जेन्सीमा चाहिँ तपाईँको यो अहिले एउटा ब्यारिकेड र यहाँनिर जुन चाहिँ ल्यान्डस्लाइड भएको छ, त्यो ल्यान्डस्लाइड भएकोलाई चाहिँ हामी वाल लाउँदैछौँ। वाल लगाएर चाहिँ अब यसलाई अलिकति एकदमै पर्मानेन्ट प्रकारको नै स्ट्रक्चर चाहिँ वाल हुन्छ, ताकि यहाँनिर फेरि ल्यान्डस्लाइड नहोस्। तर हिँड्ने बाटो, विशेष नानीहरूलाई हिँड्ने बाटो चाहिँ हामीले यो मन्डेसम्ममा बनाउने भनेर चाहिँ आज हामी काम स्टार्ट गर्दैछौँ।
वाल त दुईपट्टि नै हुन्छ, किनभने यहाँ त दुईपट्टि गएको छ नि त ल्यान्डस्लाइड।
हजुर, फर्स्ट हामीले एकपट्टि यहाँ गर्छ, अन्त उतापट्टिको चाहिँ हामी एउटा ब्यारिकेड गरेर फेरि स्टार्ट गर्छौँ।
अरू अरू काम चाहिँ के के गर्दैछ?
अरू अब विशेष यहाँनिर के देखियो भन्दाखेरि अब हुनु त यहाँ चुन्दैछ, अब है चुन्दैछ बिल्डिङहरू बनेको चिजहरू चुन्दैछ भनेर सामाजिक सञ्जालमा अब धेरै कतिजना हाम्रो दाजुभाइहरूले ब्लेम पनि लगायो। अब उनीहरूको कर्तव्य हो, लगाउनुपर्छ है। तर उहाँहरूले पनि बुझ्नुपर्छ कतिवटा कुरोहरू कि के भएर चाहिँ भएको भनेर। र हामीले यहाँ आएर बुझ्दाखेरि चाहिँ यो जति पनि मङ्गराहरू छ, यो जुन चाहिँ नालाहरू छ, नालाहरूमा चाहिँ अब तितेपातीहरू फुलिसकेको छ माथि। अब योहरूले गर्दा तपाईँको चोक भएर पनि पानी भित्र पसेर कतिवटा जग्गामा तपाईँको लिकेज हुन्छ, चुन्छ। अब त्यस्तो पनि हामीले बुझ्नुपर्छ। र म यो रिक्वेस्ट पनि गर्छु के अरे स्कुल प्रशासनलाई कि तपाईँहरूले यो जति पनि मेन्टेनेन्सको काम छ यो पनि गर्दै गर्नुपर्छ, किनभने तपाईँको मङ्गराहरू, त्यो जुन चाहिँ नालाहरू, ड्रेनहरू चोक भएपछि चाहिँ त्यसले गर्दा पानी सिपेज हुन्छ, सिपेज भएर यस्तै काण्डहरू हुन्छ। त्यही कारणले स्कुल प्रशासनलाई पनि रिक्वेस्ट गर्छु कि तपाईँहरूले मेन्टेनेन्सको काम पनि बिफोर मनसुन चाहिँ गरेको हुनुपर्छ। बिफोर मनसुन क्लियरेन्स गर्नुहोस्, बिफोर मनसुन ड्रेनहरू क्लियर गराउनुहोस्, छानाको त्यो भागहरूलाई क्लियर गराउनुहोस्, ताकि पानी सिपेज भएर भित्र नपसोस्, भित्र पसेर यो काण्डहरू नहोस् भनेर पनि म आशा गर्छु।
कति दिनमा सक्ने काम?
यो इमर्जेन्सी काम हो। तपाईँको मन्डेसम्ममा त हामी एउटा यहाँनिर नानीहरूलाई सुरक्षित एउटा प्यासेज क्रिएट गरिदिन्छौँ। त्यहाँबाट यो तपाईँको मोटामोटी लाग्छ होला 15 दिन जस्तो त कम्प्लिट हुनुमा।
स्कुलमा पानी र टोइलेटको जुन अलिक समस्या हामीले सुन्नमा आएको है, त्यो विषयमा तपाईँलाई ध्यान आकर्षण गरायो स्कुल पक्षले?
हजुर। अस्ति यहाँ म्याडमहरूले भन्नुभयो र हामीले तपाईँको स्कुलमा पानी त हाम्रो म्युनिसिपालिटीबाट हामीले दिएको छौँ र साथै टोइलेटको चाहिँ इस्यु छ, टोइलेटको इस्युलाई हामी एकपल्ट हेर्छौँ र कुन प्रकारले त्यसलाई फेरि मेन्टेन गर्नुपर्ने हामी गरिदिन्छौँ। अहिले जति पनि हामीले जहाँ जहाँ पनि गएर यो रिलिफको कामहरू गर्दैछौँ, यो रिलिफको कामहरूमा हामीले कतिवटा जग्गामा तिरपालहरू पनि बाँड्नुपर्छ है। र अब सामाजिक सञ्जालमा अस्ति मैले पनि अब तिरपाल बाँड्दै गरेँ, म त हेर्नुहोस् तिरपालको पोलिटिक्सको अगेन्स्टमा छु, तर तिरपाल बाँड्दै गरेको मलाई पनि फोटो आएछ र त्यो फोटो सामाजिक सञ्जालमा आएछ है। अब म त एज अ चेयरम्यानको हेतु गएर तिरपाल बाँड्दाखेरि चाहिँ मैले त्यो रेकर्ड राख्नुपर्ने हुन्छ। अब त्यो रेकर्ड राख्नुपर्ने र अब मैले सरकारी तिरपाल बाँड्दैछु, हुनु त हो मेरोमा त्यस्तो क्षमता छैन मैले घर घर गएर मेरो लेभलमा तिरपाल बाँड्नु सक्ने, तर अब म सरकारी एउटा तौर तरिकामा बाँड्नु जाँदाखेरि चाहिँ त्यो सरकारी तिरपाल बाँड्दैछु भनेर चाहिँ मैले एउटा रेकर्ड राख्नुपर्ने हुन्छ। र त्यो रेकर्ड पनि राख्नु किन औचित्य छ भने भोलिको दिनमा फेरि त्यही महानुभावहरूले हामीले के पनि पाएन भन्छ होला भन्ने एउटा आशंका पनि हुन्छ। र एउटा तिरपाल दिने गरेको फोटोहरू खिचेको थिएँ, तर कहाँबाट अब त्यो तिरपाल खिचेको फोटोहरू आयो है। र आएपछि अब उहाँहरूले त्यसमा पनि अब मलाई धेरैवटा कुरोमा ब्लेम गर्नुभयो, अब उहाँहरूले धेरैवटा कुरा भन्नुभयो, त्यसमा पनि उहाँहरूलाई म के र धन्यवाद भन्न चाहन्छु। तर म फेरि पनि भन्छु, तिरपालको पोलिटिक्स चाहिँ नगरौँ र एउटा राम्रो स्वच्छ वातावरणमा हामीले दार्जिलिङलाई फेरि रिभाइभ गर्नुपर्छ, रिबिल्ड गर्नुपर्छ र सबैजना एकअर्कालाई आरोप प्रत्यारोप नगरेर हामी मिलेर काम गरौँ। जस्तो तपाईँहरूले पनि एउटा सोसियल एउटा काम गर्नुहुँदैछ, हामी पनि सोसियल स्ट्रक्चरमा काम गर्नुपर्छ भन्ने पनि एउटा आह्वान गर्न चाहन्छु।
र चेयरम्यानजी, एउटा समस्या देखा पऱ्यो क्या त्यो दिन जुन दिन इन्सिडेन्ट भयो, त्यो मान्छेहरूले जो पनि छ नियरेस्ट है फोन गर्दाखेरि ल्यान्डस्लाइड भइरहेको छ, एप्लिकेसन लेखेर आउनु भन्ने एउटा सबै जग्गा हुनु सायद अफिसियली होला, तर त्यो इमर्जेन्सी टाइममा घरमा या स्कुलमा अफिसमा ल्यान्डस्लाइड भएको समय एप्लिकेसन लेखेर जानु कतिको समस्या हुन्थ्यो होला, त्यो रुल्सलाई अलिकति उयो गर्नु सक्दैन थियो भन्ने नि, यस्तो गुनासो धेरै आएको छ नि हाम्रोमा।
यो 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 गुनासो आएको छ र यो चाहिँ हेर्नुहोस्, दार्जिलिङ म्युनिसिपालिटीबाट न त जिटिएबाट न त डिएम अफिसबाट कहीँबाट पनि यस्तो खालके कुनै प्रोभिजन छैन कि तपाईँको कहीँ ल्यान्डस्लाइड भयो, इमर्जेन्सीमा डिजास्टर भयो, तपाईँले चिठी लिएर हाम्रोमा आएर काम गर्नुपर्छ भन्ने। त्यो डिपार्टमेन्टको कर्तव्य हो, डिपार्टमेन्ट पुगेको हुनुपर्छ र डिपार्टमेन्ट पुग्छ पनि। तर मैले यहाँ बुझ्नमा आएँ रिलेटेड टु यो जुन चाहिँ वार्ड छ, 16 नम्बर वार्ड, यहाँका जो पार्षदिका हुनुहुन्छ उहाँले चाहिँ अब भन्नुभयो अरे कि सोमबारदेखिको अफिस खोल्छ, म सोमबारदेखि पनि म काम गर्न सक्छु भन्नु, त्यो चाहिँ रङ हो। त्यो चाहिँ मलाई लाग्छ त्यो चाहिँ रङ हो। किनभने हामीलाई चाहिँ जति बेला इन्फर्मेसन आयो हामी डिपार्टमेन्टलाई फोन गरेर इमिडिएटली डिपार्टमेन्ट खटाएर यहाँनिर तपाईँले तिरपाल पनि हेर्नुहुन्छ, सरकारी तिरपाल लागेको छ है। र हाम्रो इन्जिनियर गौरव आएर उसको अन्डरमा धेरै हाम्रो डिजास्टरको हाम्रो मान्छेहरू आएर हामीले यहाँनिर कभरअप गरिहालेको थियौँ। र फेरि त्यसको पश्चात एउटा हामीले यहाँनिर जुन चाहिँ पायौँ, यहाँ इमर्जेन्सी छ, अरू जग्गा पनि छ इमर्जेन्सी, धेरै जग्गा छ इमर्जेन्सी हामीले काम गर्नुपर्ने, तर यहाँ चाहिँ विशेष किन इमर्जेन्सी भन्दा यो स्कुल हो, यहाँ नानीहरू तपाईँको पढ्छ, यहाँ 50-60 जना त प्राइमेरीमा स्टुडेन्ट रहेछ, उनीहरूलाई बाइपास गर्नुपर्छ। त्यही कारणले मलाई के लाग्यो भने इमर्जेन्सीमा चाहिँ यो स्कुल परिसर चाहिँ हामीले बनाइहाल्नुपर्छ भन्ने लाग्दाखेरि चाहिँ गऱ्यौँ। र यो सँगसँगै यो माथिको मङ्गाराहरू पनि मैले क्लियर गरिदिनु भनेको छु र जहाँ जहाँनिर त्यो पाइपहरू लाउनु पर्ने छ लगाइदिनु भनेर भनेको छु कन्ट्र्याक्टर साहबहरूलाई। र त्यो प्रकारले अब यो काम हुन्छ। र विशेष यहाँ ढब्बुहरू पनि छैन रहेछ, ढब्बुहरू पनि लगाइदिनु भनेको छु है। अब यो जति सक्दो हामी पनि एउटा कर्तव्यमा काम गर्नुपर्छ र एउटा कर्ममा विश्वास गरेर काम गर्नुपर्छ र एक अर्कामा हिलो छाप गरेर केही फाइदै छैन, त्यही भन्न चाहन्छु।